हेलो एन्ड नमस्ते साथीहरू, धेरैजनाले कमेन्ट गर्नुहुन्छ मलाई कि मेरो फर्म भरेको तर अब सबमिट भयो कि भएन भनेर कसरी थाहा पाउने। साथीहरू, हामीले फर्म एप्लाई गरिसकेपछि अथवा एक्जिट भयो, अरू कुनै समस्या भयो भने केही टेन्सन लिनु पर्दैन। तपाईहरू आफ्नो आइडी पासवर्ड लगइन गर्नुहोस् र सिधै रिक्वायरमेन्ट होममा क्लिक गर्नुहोला। रिक्वायरमेन्ट होममा क्लिक गरिसकेपछि तपाई जब्स एप्लाई फर्ममा हेर्नुहोला। यदि जब्स एप्लाई फर्ममा तपाईहरूको यहाँ कुनै पनि डिटेल छैन भने यो आइडीको फर्म लागेको छैन, एक्जिट भयो अथवा पेमेन्ट भएन अथवा अरू अरू कुनै समस्या भयो भने यहाँ आउँदैन। यदि तपाईहरूको भ्याकेन्सी पूर्ण रूपले सबमिट भएको छ भने यो ठाउँमा लिस्ट देखिन्छ के। अहिले यो आइडीमा फुल तरिकाले सबमिट भएको छैन र फर्म भर्दा भर्दा एक्जिट भएको कारणले यो फर्म चाहिँ पूर्ण रूपले सबमिट भएको छैन। त्यही भएर मैले फेरि यसलाई रिएप्लाई कसरी गर्ने भनेर यो भिडियोमा तपाईहरूलाई देखाउँदैछु। सुरुमा जब्समा जाने, जब्समा गइसकेपछि तपाईको डिटेल पुरा हुन्छ। पुरा भइसकेपछि आफ्नो यो माई एकाउन्टमा चेक गर्नुहोला र माई एकाउन्टमा गइसकेपछि सबै डिटेल रेडी छ भने तपाईहरूले भर्न चाहेको यसमा टिक लगाउनु होला जब्समा आइसकेपछि र फेरि यहाँ क्लिक गर्ने। अब त्यहाँ क्लिक गरिसकेपछि तपाईहरूको पुरा डिटेल फेरि एकचोटि रुजु गर्न सकिन्छ र तपाई यहाँ हेर्नुहोस्, एक्सपिरियन्स टाइपमा के छ, यहाँ फ्रेसर चुज गर्नुहोला। एउटा यो ठाउँमा मिस्टेक गर्नुहुन्छ तपाईहरूले फर्म भर्दा र यो डिटेल जे जति छ सबै कुरा एकदम सही तरिकाले हेर्नुहोला, कुन ठिक छ ठिक छैन। र सबै कुरा सही भइसकेपछि अब तपाई कुन कुन क्याटेगोरीमा फर्म भर्नुहुन्छ, जस्तै ओपन क्याटेगोरीमा त भइ नै हाल्यो, त्यसपछि फिमेल क्याटेगोरी, त्यसपछि indigenous category, Madhesi category, backward area, Dalit category। अब यस्तै कुन कुन फर्ममा तपाईहरू क्याटेगोरीमा फर्म भर्न चाहनुहुन्छ त्यहाँ चाहिँ एकचोटि कन्फर्म गर्नुहोला। अब यति गरिसकेपछि सबै कुरा हेर्नुहोस्, सबै कुरा कन्फर्म गरिसकेपछि एउटा गल्ती के हुन्छ भन्दाखेरि ट्रेनिङ काउन्सिल सर्टिफिकेट डिटेलमा तपाईहरू यहाँ राख्नुहुन्न के। अब यसमा के राख्ने भन्दाखेरि प्री टेस्ट इक्जामिनेसनको जो सर्टिफिकेट छ नि, लोकसेवाले लिएको प्री टेस्ट इक्जामिनेसनको त्यो डकुमेन्टको डिटेल यहाँ राख्नुपर्छ है। अब सिम्पल के गर्ने, काउन्सिल सर्टिफिकेट गर्नुहोस्। त्यसलाई काउन्सिल त भनिँदैन, तर नेपाल टेलिकमले त्यसको नाम यहाँ दिएको छैन, एभाइलेबल छैन, त्यही भएर काउन्सिल सर्टिफिकेट नै गरिदिनु होला र सिआरपी रजिस्टर नम्बरमा त्यो मास्टर आइडी नै राख्नु होला र टाइटल सब्जेक्टमा मैले राखेको जस्तै राख्नु होला। त्यसपछि सिधै माथि जानु होला र नेक्स्टमा क्लिक गरिदिनु होला। अब नेक्स्टमा क्लिक गरिसकेपछि एकचोटि फेरि चेक गर्नुहोस् त, जेन्डर फिमेल हो, त्यसपछि सबै कुरा डिटेल ठिक छ, ओपन फिमेल एन्ड इन्डिजिनियस क्याटेगोरीमा मैले फर्म एप्लाई गर्दैछु यसरी र नेक्स्ट गर्ने। अब नेक्स्ट गरिसकेपछि अब यहाँनिर पेमेन्ट एमाउन्ट पनि देखिन्छ र पे थ्रु पनि देखिन्छ। अब कनेक्ट आइपिएस, ई सेवा, खल्ती, नमस्ते पे के छ त्यो तपाईँ आफ्नै एउटा अप्सन चुज गर्न सक्नुहुन्छ। फिलहालको लागि मैले ई सेवा चुज गर्दैछु र ई सेवा चुज गरिसकेपछि पेमेन्ट गेटवे मोबाइल नम्बर छ है उहाँको। अब तपाईँ जुन व्यक्तिको अथवा जुन उम्मेदवारको फर्म भर्दै हुनुहुन्छ उहाँकै नम्बर हाल्नुहोला। यति बेला पेमेन्ट गेटवे मोबाइल नम्बर राखिसकेपछि यहाँ सबमिटमा क्लिक गर्नुहोला। पेमेन्ट गर्दाखेरि तपाईहरूको समस्या आउँछ भन्नुभएको थियो, यही हो समस्या है। र अब पेमेन्ट हुँदैन भन्नेवालाको समस्या के छ भन्दाखेरि click to make payment and come back once the payment is done। यदि तपाईहरूको पेमेन्ट डन भइसक्यो भने एकचोटि ब्याक गर्नुहोला। अब यहाँ क्लिक गरी हामी पेमेन्ट गर्ने के। अब आफ्नो पेमेन्ट आइडी जे छ त्यो राख्नुहोला। लगइन गरिसकेपछि र मेरो मोबाइलमा ओटिपी आइसकेको छ। ओटिपी राखिसकेपछि मैले भेरिफाई गर्छु। भेरिफाई गरिसकेपछि यहाँ पेमेन्ट र सबै कुरा देखिन्छ। यहाँ म कन्टिन्यू गरिदिन्छु। त्यसपछि पे भिया ई सेवा गरिदिन्छु। ई सेवाबाट मेरो पैसा काट्छ र पेमेन्ट गरिसकेपछि फेरि आफ्नो वेबसाइट ट्याबमा जानुहोस्, उसरी फर्म भरेको ट्याबमा जानुहोस् र लास्टमा तलमा क्लिक गर्नुहोला है। यो तल क्लिक गर्नुहोला र लास्टमा फिनिस गर्नुहोला। अब यसरी फिनिस गर्नुहुन्छ भने त्यसपछि रिक्वायरमेन्ट होममा ब्याक गर्नुहोला है। यो रिक्वायरमेन्ट होममा क्लिक गर्नुहोला। रिक्वायरमेन्ट होममा क्लिक गरिसकेपछि जब्स एप्लाई फर देखिन्छ। अब यहाँ चाहिँ मैले जुन पोस्टमा एप्लाई गरेँ त्यसमा फर्म पूर्ण रूपले सबमिट भएको छ। यसरी तपाईहरू पनि फर्म भर्दा भर्दै कुनै मिस्टेक भयो अथवा पेमेन्ट भएन भने यो भिडियो हेरेर तपाईहरू आफ्नो फर्म पूर्ण तरिकाले सबमिट एन्ड पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरूले फर्म भर्दाखेरि कुनै समस्या, बीच फर्म भर्दा भर्दै बिचमा एक्जिट भएको, सर्भर नचलेको, क्यान्सल भएको अवस्था छ र पेमेन्ट गर्दा पेमेन्ट गर्न सक्नु भएन, पेमेन्ट गर्दा गर्दै कुनै समस्या छ भने यो भिडियो हेरिसकेपछि तपाईँको समस्याको समाधान भइसकेको होला। त साथीहरू, यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।